भारतसँगको विद्युत सम्झौताबारे भ्रम फैलाइएको हो, मन्त्री घिसिङ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले हिउँदयाममा विद्युत आपूर्ति सुनिश्चित गर्न भारतीय कम्पनी पीटीसी पट्स इन्डियासँग गरिएको सम्झौताबारे फैलाइएका आरोपहरू भ्रमपूर्ण भएको बताएका छन्। उनले स्पष्ट पारेका छन् कि उक्त निर्णय कुनै व्यक्तिगत स्वार्थ, सेटिङ वा नाजायज कारणका लागि नभई राष्ट्र र नेपाल विद्युत प्राधिकरण को हितमा गरिएको हो। आइतबार बिहान विज्ञप्ति जारी गर्दै मन्त्री घिसिङले भने, आगामी हिउँदयामको विद्युत व्यवस्थापनका लागि भारतीय कम्पनी पीटीसीसँग गरिएको सम्झौताबारे केही भ्रम फैलाइएको देखिएको छ। म स्पष्ट भन्न चाहन्छु, यो निर्णय कुनै व्यक्तिगत स्वार्थ, सेटिङ वा नाजायज कारणका लागि होइन, राष्ट्र र नेपाल विद्युत प्राधिकरणको हितमा गरिएको हो। उनका अनुसार नदी प्रवाहमा आधारित नेपाली विद्युत प्रणालीमा वर्षायाममा निर्यात र सुक्खायाममा केही मात्रामा आयात आवश्यक पर्ने प्राविधिक कारण छ। हामीले नियमपूर्वक पारदर्शी प्रक्रियाबाट सबैभन्दा सस्तो दरमा विद्युत खरिदको निर्णय गरेका छौं, जसले हिउँदयाममा स्थिर आपूर्ति सुनिश्चित गर्छ र 10 रुपैयाँसम्मको महँगो विद्युत आयात गर्नुपर्ने बाध्यता हटेको छ, उनले स्पष्ट पारे। उनले थपे, यदि यो कदम समयमै नचालिएको भए महँगो विकल्पमा जानुपर्ने र विद्युत नपाउने जोखिम थियो। त्यसैले यो निर्णय पूर्ण रूपमा राष्ट्र, प्राधिकरण र जनताको हितमा गरिएको हो, भ्रममा नपरौं। यसअघि शनिबार नेपाल विद्युत प्राधिकरणले पनि भारतीय कम्पनीसँगको सम्झौतामा करोडौं रुपैयाँको अनियमितता भएको भन्ने समाचारको खण्डन गरेको थियो। राजनीतिक गतिविधिमा संलग्न शिक्षक बर्खास्त हुने शिक्षा मन्त्री पुनको चेतावनी। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षक, प्राध्यापक र कर्मचारीलाई राजनीतिक गतिविधिबाट टाढा रहन कडा चेतावनी दिएको छ। शिक्षा मन्त्री महावीर पुनले आइतबार जारी गरेको विज्ञप्तिमा भनेका छन्, राजनीतिक गतिविधिमा संलग्न भएको पाइएमा शिक्षक, प्राध्यापक तथा कर्मचारीलाई पदबाट बर्खास्त गर्न सकिनेछ। मन्त्री पुनका अनुसार सरकारी सेवामा कार्यरत व्यक्तिहरूले पेसागत ऐन र आचरणको मर्यादा पालना गर्नुपर्ने स्पष्ट कानूनी प्रावधान छ। कुनै पनि पेसागत ऐनले त्यस्ता सेवामा कार्यरत कसैलाई राजनीतिक गतिविधिमा संलग्न हुन अधिकार दिएको छैन। यस्ता क्रियाकलापमा संलग्न भएको प्रमाणित भएमा पदबाट बर्खास्त गर्न सकिने कानूनी व्यवस्था रहेको विषयमा ध्यानाकर्षण गराउँछु, विज्ञप्तिमा उल्लेख छ। त्यस्तै मन्त्री पुनले राजनीतिक दलसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आबद्ध शिक्षक तथा संगठनहरूलाई मन्त्रालयले अब मान्यता नदिने पनि बताएका छन्। विभिन्न राजनीतिक दलका भ्रातृ संगठन वा शुभेच्छुक संस्थाका रूपमा रहेका शिक्षक, प्राध्यापक तथा कर्मचारीका समूह संगठनहरूलाई मन्त्रालयले मान्यता नदिने निर्णय गरेको छ, पुनले भनेका छन्। मन्त्री पुनको यो चेतावनीलाई शिक्षा क्षेत्रमा राजनीतिक प्रभाव घटाउने प्रयासका रूपमा हेरिएको छ। पर्सामा सामाजिक सञ्जाल मार्फत ठगी बढ्दा प्रहरीको सतर्कता अपील। जिल्ला प्रहरी कार्यालय पर्साले पछिल्ला दिनमा सामाजिक सञ्जाल मार्फत हुने ठगीका घटना बढ्दै गएको भन्दै व्यापारीहरूलाई विशेष सतर्क रहन आग्रह गरेको छ। प्रहरीका अनुसार केही व्यक्तिहरूले प्रतिष्ठित व्यावसायिक संस्थाहरूको नक्कली बिल र भौचर प्रयोग गरी सिमेन्ट, छड, मदिरा, मोटर पार्ट्स लगायतका सामान ठगी गर्ने गतिविधि दोहोर्याइरहेका छन्। प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले आइतबार एक विज्ञप्ति जारी गर्दै व्यवसायीहरूलाई कुनै पनि कारोबार पूर्ण रूपमा यकिन भएपछि मात्र गर्न अनुरोध गरेका छन्। विज्ञप्तिमा भनिएको छ, आधिकारिकता बिनाका कुनै सामानहरू खरिद नगर्नुहोस्, अन्यथा प्रचलित कानून अनुसार कारबाही हुनेछ। प्रहरीले ठगीमा संलग्न समूहको खोजी तीव्र रूपमा जारी रहेको बताउँदै व्यापारी र सर्वसाधारणलाई यस्ता शंकास्पद व्यवहार देखिए तत्काल प्रहरीलाई जानकारी दिन आग्रह गरेको छ। कक्षा 12 पूरक परीक्षाको नतिजा सार्वजनिक, 73.41% विद्यार्थी उत्तीर्ण। राष्ट्रिय परीक्षा बोर्ड नेबले कक्षा 12 को पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। आइतबार बसेको बोर्ड बैठकले नतिजा सार्वजनिक गर्ने निर्णय गरेको हो। बोर्डका अनुसार यस वर्षको पूरक परीक्षामा 73.41% विद्यार्थी उत्तीर्ण भएका छन्। गत असोज 7 र 8 गते सम्पन्न परीक्षामा 1,04,026 विद्यार्थी सहभागी भएका थिए। तीमध्ये 76,367 विद्यार्थी उत्तीर्ण भएका छन् भने 4 जनाको परीक्षाफल रद्द गरिएको बोर्डले जनाएको छ। यसअघि गत 11 साउनमा प्रकाशित नियमित नतिजामा 61.17% विद्यार्थी मात्र ग्रेडेड भएका थिए। पूरक नतिजा आएपछि समग्र रूपमा कक्षा 12 का विद्यार्थीहरूको सफलता दरमा उल्लेखनीय सुधार भएको बोर्डको निष्कर्ष छ।
विद्यार्थीहरूले आफ्नो नतिजा नेपाल टेलिकमको 1600 मा SMS पठाएर साथै बोर्डको आधिकारिक वेबसाइट र सम्बन्धित विद्यालय मार्फत पनि हेर्न सक्ने व्यवस्था गरिएको छ। ओलीले भने, यो महाधिवेशनमा छलफल होइन, निर्देशन मात्र हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसपालिको महाधिवेशन आफ्नो निर्देशनात्मक मन्तव्यपछि बिना छलफल समाप्त हुने बताएका छन्। एमालेको केन्द्रीय शिक्षा तथा मानव स्रोत विभागले शुक्रबार आयोजना गरेको विद्वत वर्ग अन्तर संवाद कार्यक्रममा ओलीले भने, यसपटक मैले एकतर्फी रूपमा महाधिवेशनलाई सम्बोधन गर्ने हो। मेरो उद्घाटन मन्तव्य आउँछ, त्यति हो। त्यसमा पनि छलफल हुँदैन। उनका अनुसार महाधिवेशन लामो समयसम्म चलाउने अवस्था अहिले छैन। भ्यायो भने महाधिवेशन 5-7 दिन जान्छ, त्यो हामी धान्न सक्दैनौं, ओलीले भने। अहिलेको राजनीतिक परिस्थितिमा मुख्य प्राथमिकता विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्ने रहेको उल्लेख गर्दै उनले थपे, अहिले नीति निर्माण वा कार्यान्वयनको भन्दा पनि प्रतिनिधि सभा पुनर्स्थापना गर्नु नै राष्ट्रिय राजनीतिको मुख्य बिन्दु हो। उपलब्धि हासिल गर्नुपर्ने यहीँनिर छ। ओलीले केही नेताहरूले नेतृत्व चयन र पार्टी पुनर्गठनको विषयमा उपद्रव मचाएकाले महाधिवेशन एक वर्ष अघि सारिएको बताए। केही साथीहरूले अनुशासनहीन ढंगले उपद्रव मचाएकाले एक वर्षपछि गर्न सकिने महाधिवेशन अगाडि सारेका हौं, उनले भने। उनले पार्टीभित्र काम गर्ने र नगर्ने बीच स्पष्ट भेद देखिएको उल्लेख गर्दै भने, काम नगर्नेहरू गए हुन्छ, काम गर्ने बसे हुन्छ। कार्यकर्ताले नै मूल्याङ्कन गर्छन् को अड्या हो, को लड्या हो, कसले काम गरेको छ, कसले गरेको छैन। मधेस प्रदेशमा मतदाता नामावली अद्यावधिकको भीड बढ्दै। आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा मधेस प्रदेशका जिल्लाहरूमा मतदाता नामावली अद्यावधिकका लागि नागरिकको भीड तीव्र रूपमा बढेको छ। निर्वाचन आयोगका अनुसार नयाँ मतदाता दर्ता विवरण सच्याउने, ठेगाना परिवर्तन गर्ने र मृतकको नाम मेटाउने काम अनलाइन र प्रत्यक्ष दर्ता प्रणाली मार्फत भइरहेको छ। जनकपुरधाममा दैनिक 200 भन्दा बढी नागरिक कार्यालय पुगेर फोटो खिचाउँदै नयाँ दर्ता गरिरहेका छन्। कार्तिक 16 गतेसम्म मधेस प्रदेशमा कुल 34,42,957 जनाले नाम अद्यावधिक गराइसकेका छन्। जिल्लागत विवरण अनुसार धनुषा, सर्लाही, सप्तरी, सिराहा, महोत्तरी, रौतहट, बाराम र पर्सामा हजारौं नागरिकले आफ्नो नाम दर्ता गराएका छन्। असोज 9 गतेदेखि सुरु भएको नामावली अद्यावधिक कार्यक्रम कार्तिक 30 गतेसम्म चल्नेछ र दर्ता भएका मतदाताहरूलाई फागुन 20 गतेसम्म अन्तिम मतदाता सूचीमा समावेश गरिनेछ। मधेस प्रदेशमा सरकार गठनको आह्वानको मागसहित प्रदर्शन। मधेस प्रदेशमा संविधानको धारा 168(2) अनुसार सरकार गठनको आह्वान गर्न माग गर्दै गठबन्धन दलहरूले आइतबार प्रदेश प्रमुखको कार्यालय अगाडि प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले प्रदेश प्रमुख सुमित्रा सुवेदीले आह्वानमा ढिलाइ गरेर संविधानको मर्म उल्लङ्घन गरेको आरोप लगाएका छन्। उनीहरूले नारा लगाउँदै भने, संविधान मिच्न पाइदैन, सरकार गठनमा ढिलाइ जनताको अधिकारमाथि आघात हो। गठबन्धनका नेताहरूले तत्काल सरकार गठनको प्रक्रिया सुरु गर्न माग गर्दै चेतावनी दिएका छन् कि ढिलाइ जारी रह्यो भने आन्दोलन तीव्र बनाइनेछ। विश्लेषकहरूको भनाइमा यो प्रदर्शनले मधेस प्रदेशको राजनीतिक समीकरणमा नयाँ मोड ल्याउन सक्ने संकेत दिएको छ। जापानको इवाटे नजिक 6.7 म्याग्निच्युडको भूकम्प, सुनामीको चेतावनी। जापानको इवाटे प्रान्त नजिक समुद्र क्षेत्रमा 6.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पपछि उत्तरपूर्वी प्रशान्त तटका लागि सुनामीको चेतावनी जारी गरिएको छ। जापान मौसम विज्ञान एजेन्सी जमाका अनुसार भूकम्प साँझ 5:03 बजे 08:03 मा आएको हो र करिब 1 मिटर उचाइको सुनामी आउन सक्ने अनुमान गरिएको छ। अमेरिकी भूवैज्ञानिक सर्वेक्षण असले भूकम्पको तीव्रता 6.8 म्याग्निच्युड मापन गरेको जनाएको छ। राष्ट्रिय प्रसारक नकले तटीय क्षेत्रमा सानो सुनामी छाल देखा परेको पुष्टि गर्दै जनतालाई उच्च स्थानमा सर्न र तट क्षेत्रबाट टाढा रहन आग्रह गरेको छ। इवाटे प्रान्त सन् 2011 को विनाशकारी 9.0 म्याग्निच्युडको भूकम्प र सुनामीबाट प्रभावित क्षेत्र हो, जसले करिब 18,500 जनाको ज्यान लिएको वा बेपत्ता बनाएको थियो। फिलिपिन्समा अर्को विपत्ति, सुपर टाइफुन फङबोङ तर्फ लुजोनमा खतरा। कालमेगी आदिको विनाशको केही दिनमै फिलिपिन्स अहिले अर्को शक्तिशाली आँधी सुपर टाइफुन फङबोङ फङवोङको सामना गर्दैछ। यो आँधी देशको सबैभन्दा ठूलो र जनसंख्या धेरै भएको लुजोन टापुतर्फ तीव्र गतिमा बढिरहेको फिलिपिन्सको मौसम विभाग पागासा फैगेसाले जनाएको छ।
आइतबार बिहान पूर्वी बिकोल क्षेत्र सबैभन्दा पहिले आँधीले प्रभावित बनाएको थियो। पागासाका अनुसार फङबोङले प्रति घण्टा 185 किलोमिटर करिब 155 माइल वेगको हावा र भीषण वर्षा ल्याउने अनुमान गरिएको छ। स्थानीय रूपमा उवान नामले चिनिने यो आँधीलाई सुपर टाइफुनको श्रेणी दिइएको छ। केही दिन अघि आएको कालमेघी आँधीले करिब 200 जनाको ज्यान लिएको हुँदा अधिकारीहरूले यसपटक अझ ठूलो विनाशको सम्भावना व्यक्त गर्दै सतर्कता अपनाउन आग्रह गरेका छन्। स्थानीय प्रशासनले जनतालाई सुरक्षित स्थानमा सार्ने, आपतकालीन तयारीमा रहने र मौसम सम्बन्धी सूचना नियमित रूपमा अनुगमन गर्न निर्देशन दिएको छ। युक्रेनमा रुसको भीषण आक्रमण, कम्तीमा 11 जनाको मृत्यु। रुसले युक्रेनमा ठूलो पैमानेको आक्रमण गरेको छ, जसमा कम्तीमा 11 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। आक्रमणमा सयौं ड्रोन र मिसाइल प्रयोग गरिएका छन्, जसले ऊर्जा र पूर्वाधार प्रणालीहरूलाई मुख्य निशाना बनाएको युक्रेनी सेनाले जनाएको छ। युक्रेनको वायुसेनाका अनुसार शनिबार रातभर 503 प्रक्षेपण भएका थिए, जसमा 45 मिसाइल र 458 ड्रोन समावेश थिए। तीमध्ये 9वटा मिसाइल मात्र रोक्न सफल भएको र 406 ड्रोन खसालिएको दावी गरिएको छ। रुसी आक्रमण विशेष रूपमा ग्यास र विद्युत पूर्वाधारमा केन्द्रित रहेको कारण धेरै क्षेत्रमा बिजुली आपूर्ति अवरुद्ध भएको छ। जापोरिजिया क्षेत्रमा आवासीय भवनमा प्रहार हुँदा 3 जनाको मृत्यु र 6 जना घाइते भने डोनेट्स्कका 2 जिल्लामा थप 2 जनाको मृत्यु भएको रिपोर्ट गरिएको छ। अल जजिराका अनुसार करिब 4 वर्ष लामो युद्ध अन्त्यका लागि चलिरहेका कूटनीतिक प्रयासहरू कमजोर हुँदै गएको समयमा यो आक्रमण भएको हो। विश्लेषकहरूका अनुसार कठोर जाडो नजिकिँदै गर्दा रुसको यो हमला युद्धको नयाँ रणनीतिक चरणको संकेत हो।